नमस्कार, म एसपी गौतम कुमार केसी, जिल्ला प्रहरी कार्यालय धादिङको प्रमुख हो र हामीले जिल्ला स्थित विभिन्न विपद प्रतिकार्यसँग काम गरिरहेका छौँ। अहिले एकदम प्रहरी डटेर लागिरहेको अवस्था छ र यो विपद प्रतिकार्यमा सघाउनको लागि यहाँहरूलाई पनि यहाँहरूले आफ्नो स्थानबाट जे जस्तो गर्न सक्नुहुन्छ सघाइदिनु हुन पनि अनुरोध गर्न चाहन्छौँ। हामीले अहिले जिल्ला प्रहरी कार्यालयको तर्फबाट मसहित 35 जनाको टोली स्ट्यान्ड बाई नै राखिरहेको छु मैले। त्योदेखि बाहेक हामी जिल्लामा सबै रेड अलर्टमै छ, हामी सबै अलर्टमै छ। जिल्ला प्रहरी स्थित यी प्रकार गजुरी, यी प्रकार खानीखोला, यी प्रकार सल्यानटार, यी प्रकार सुनौलो बजार, सबै प्रहरी कार्यालयहरू सबै स्ट्यान्ड बाई नै छ र हामीले अहिले दर्जनौँ स्थानहरूमा पहिरो गएको कारणले गर्दा प्रहरीले पहिरो पन्छाउनको लागि सरोकारवालासँग समन्वय गरेर काम अगाडि बढिरहेको छ। अहिले राइट now पनि जिल्ला स्थित तपाईँको झन्डै 12-13 स्थानमा पहिरो छ र त्यो पहिरोमा जोखिम मोलेर जानु खोज्ने जति पनि यात्रुहरू हुनुहुन्छ उहाँहरूलाई सम्झाइ बुझाइ गरेर त्यहाँबाट रेस्क्यु गर्ने काम पनि भइरहेको छ। हिजो रातिदेखि नै हामी लगातार निरन्तर फिल्डमा खटिरहेका छौँ र अहिलेसम्म दुईजना चाहिँ हताहत भएको अवस्था छ यो विपदको कारणले। र रेस्क्युकै कुरा गर्ने हो भने हामीले दर्जनौँ प्यासेन्जरहरूलाई र दर्जनौँ सडक प्रयोगकर्ताहरूलाई चाहिँ हामीले रेस्क्यु गरेको अवस्था छ। र अहिले खानी खोलाको एरियामा पनि त्यो झ्याप्ले खोला भन्ने ठाउँमा त्यहाँ ठुलो पहिरो आएको कारणले गर्दा हामीले प्यासेन्जरहरूलाई पल्टी गरेर स्विमिङ थ्रु पठाइरहेको अवस्था छ प्यासेन्जरहरूलाई पनि। र त्यहाँ गाडी पुरिएको अवस्था पनि छ, त्यो पहिरोले गाडी पुरेको छ, तर हताहत चाहिँ त्यहाँ कसैलाई पनि भएको छैन, जनको क्षति त्यहाँ पनि छैन र गाडी चाहिँ एउटा पुरिएको अवस्थामा छ। प्रहरीले गर्नुपर्ने सम्पूर्ण यो जुन साधन स्रोत छ प्रहरीसँग भएको त्यसलाई अन्य रेड क्रसहरूसँग पनि समन्वय गरेर, गाउँका स्थानीय व्यक्तिहरूसँग पनि समन्वय गरेर र त्यहाँका जुन राजनेता जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूसँग पनि समन्वय गरेर हामीले काम गरिरहेको अवस्था छ। पहिलो कुरा त कस्तो भन्दा अब पानी परिरहेको छ, निरन्तर पानी सिमसिम बर्सात भइरहेको छ। बर्सात भइरहेको कारणले गर्दा एउटा वेदर जुन अहिलेको जुन क्लाइमेट छ त्यो क्लाइमेट नै पहिलो हामीलाई चुनौती भएको छ। बिहानदेखि नै हिजोदेखि नै लगातार हामी विपदमा मात्रै भन्दा पनि ट्रेनिङले मात्रै पनि त्यो चिज सम्भव भएन, साधन स्रोतले पनि त्यो चिज त्यति यथेष्ट हिसाबले गर्न सकिएन, किन पानीले धेरै डिस्टर्ब गरिरहेको छ। अनि सानातिना घटनाहरूमा पनि अब प्रहरीहरू पुग्नु परेको अवस्था छ। पहिरोको लागि जुन हामीसँग इक्विपमेन्टहरू, अब हामीसँग एक्सकेभेटर छैन, डोजर छैन, हामीले सबै मागेर समन्वय गरेर गर्नुपर्ने गराउनु पर्ने परिस्थितिमा चाहिँ त्यही समन्वयको भूमिकामा अलिकति सबै सक्रिय हिसाबले धादिङ जिल्ला स्थित सम्पूर्ण संयन्त्र चाहिँ सक्रिय भएर लागिदिँदा चाहिँ राम्रो हुन्थ्यो र चुनौती छिटो सामना गर्न सकिन्थ्यो भन्ने लाग्छ मलाई। अहिले जिल्लामा चाहिँ साधारणतया अहिले मुभमेन्टहरू नगर्नु होला, किनकि धेरै हामीले सवारी साधनहरू जस्तै अहिले नागढुङ्गाभन्दा उता काठमाडौँबाट आउने सवारी साधनलाई नागढुङ्गाभन्दा उतै रोकेका छौँ, यता चितवनबाट आउनेलाई चितवनमै रोकेका छौँ र हाम्रो जिल्लाभित्र जति पनि आम नागरिकहरू हुनुहुन्छ अत्यावश्यक काम बाहेक अनावश्यक हिसाबले सडक प्रयोग पनि नगर्नु हुन अनुरोध पनि गर्न चाहन्छु। र जसले गर्दा प्रहरी सडकमा छन्, सुरक्षाकर्मीहरू सडकमा छन् र हामी पनि आम जनतासँगै उहाँहरूकै सरोकारमा हातेमालो गरेर हिँड्न खोजिरहेका छौँ। र यहाँहरूले सकभर यहाँ आम नागरिकले चाहिँ सकभर यो 2-3 दिन चाहिँ अलि आफ्ना कामहरूलाई पनि घरतिरै बेस गरेर घरभित्रै बस्नुभयो हुन्थ्यो र केही सूचनाहरू भयो भने प्रहरीलाई दिनुहुन अनुरोध गर्छु।